नमस्कार, म विष्णु वाग्ले यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण चाणक्य नीति अन्तर्गत दोस्रो भाग अर्थात् द्वितीय अध्याय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यसदेखि अगाडि र पछाडिका सबै अध्यायहरू हेर्न र सुन्नको लागि यहाँहरूले मेरो यस च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न भुल्नुहुने छैन। प्रिय मित्रहरू, सम्पूर्ण चाणक्य नीतिलाई अध्ययन गरौँ, श्रवण गरौँ, मनन गरौँ, जसले तपाईँ हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याई जीवनलाई सही दिशा र सही मार्गमा डोर्याउन मद्दत गर्नेछ। आउनुस् महानुभावहरू, विषय प्रवेश गरौँ। अथ द्वितीय अध्याय। अनृतं साहसं माया मूर्खत्वं तिलुब्धता अशौचत्वं निर्दयत्वं स्त्रीणां दोषा स्वभावजा। झुट बोल्नु, विचार नगरी कुनै पनि काममा हत्तपत्त लागिहाल्नु वा साहस देखाउनु, छल, मूर्खता, लोभ, अपवित्रता र निर्दयता यी स्त्रीका स्वाभाविक नैसर्गिक दोषहरू हुन्। भोज्यं भोजन शक्तिश्च रतिशक्तिर्वराङ्गना विभवो दानशक्तिश्च नाल्पस्य तपस फलम। भोजन पदार्थ प्रशस्त हुनु, भोजन गरेर त्यसलाई पचाउन सक्ने शक्ति हुनु, राम्री स्त्री तथा रति गर्न सक्ने हुनु, साथै यथेष्ट ऐश्वर्य हुनु र त्यसलाई दान गर्न सक्ने शक्ति हुनु, यो सानोतिनो तपस्याको फल होइन। यस्य पुत्रो वशीभूतो भार्या छन्दानुगामिनी विभवे यस्य सन्तुष्ट तस्य स्वर्ग इहैव हि। जसको पुत्र आज्ञाकारी छ, स्त्री भने अनुसार हिँड्दछे, जो थोरै अर्थात् भएको सम्पत्तिमा सन्तुष्ट रहन्छ, उसका लागि स्वर्ग यही हो। ते पुत्रा ये पितृभक्ता स पिता यस्तु पोषकः तन्मित्रं यत्र विश्वास सा भार्या यत्र निवृत्ति। पुत्र तिनै हुन् जो पितृभक्त छन्, पिता तिनै हुन् जसले पालन गर्न सक्दछन्, साथी अथवा मित्र त्यही हो जसमाथि विश्वास गर्न सकिन्छ र पत्नी तिनै हुन् जसबाट घर परिवारमा सुख प्राप्त हुन्छ। परोक्षे कार्यहन्तारां प्रत्यक्षे प्रियवादिनं वर्जयेतादृशं मित्रं विषकुम्भं पयोमुखम्। पछाडिबाट काम बिगारिदिने र अगाडि हुँदा राम्रो मिठो बोल्ने मित्रलाई मुखमा दुध र पेटभरि विष भरिएको घडा झैँ सम्झिएर चटक्कै छाडिदिनु पर्दछ। न विश्वसेत कुमित्रे च मित्रे चापत्ति न विश्वसेत कदाचित कपितं मित्रं सर्वं गुह्यं प्रकाशयेत। कुमित्र अर्थात् खराब साथीमाथि कुनै प्रकारले विश्वास गरिनु हुँदैन। सुमित्र अर्थात् असल साथीमाथि पनि पूर्ण विश्वास गर्नु हुँदैन, कारण केही गरी मित्र रिसाएको खण्डमा उसले सबै भित्री भेदहरू खोलिदिन सक्छ। मनसा चिन्तितं कार्य वाचा नैव प्रकाशयेत मन्त्रेण रक्षयेत गुणं कार्ये चापि नियोजयेत। मनले सोचेको कामलाई मुखले प्रकट नगर्नु, तर मन्त्रणा अर्थात् चिन्तनद्वारा त्यसको रक्षा गर्नु र गोप्य रूपबाट नै त्यसलाई सफल तुल्याउनु अति उत्तम हो। कष्टं च खलु मूर्खत्वं कष्टं च खलु यौवनं कष्टात् कष्टतरं चैव परगेह निवासनम्। मूर्खताले निश्चय नै दुःख दिन्छ, यौवन अवस्था अर्थात् जवानीले पनि दुःख दिन्छ, तर अर्काको घरमा बस्नुभन्दा दुःखदायक अरू केही छैन। शैले शैले न माणिक्यं मौक्तिक्यं न गजे गजे साधवो न हि सर्वत्र चन्दनं न वने वने। सबै पहाडहरूमा माणिक्य हुँदैनन् र हरेक हात्तीको निधारमा मोती हुँदैन। सज्जन पुरुष सबैतिर भेटिँदैनन् र सबै वनमा श्रीखण्ड चन्दन पनि हुँदैनन्। पुत्राश्च विविधै शीलैर्नियोज्या सततं बुधै नीतिज्ञ शीलसम्पन्ना भवन्ति कुलपूजिता। बुद्धिमानहरूले आफ्ना छोराहरूलाई विभिन्न शुभ गुणहरूमा अर्थात् असल काममा लगाउन्, किनभने नीति जान्ने र शीलवान गुणवान व्यक्ति कुलमा पूजित पूजनीय हुन्छ। माता शत्रु पिता वैरी येन बालो न पठितः न शोभते सभा मध्ये हंस मध्ये बको यथा। तिनका मातापिता शत्रु वा दुश्मन हुन् जसले आफ्ना बालबालिकालाई पढाएका हुँदैनन्।
यस कारण कि यिनीहरूको सभाबीच शोभा पाउँदैनन्, जस्तै हाँसका बथानमा बकुल्ला। लालनात् बहवो दोषास्ताडनात् बहवो गुणाः तस्मात् पुत्रं च शिष्यं च ताडयेन्न तु लालयेत्। धेरै माया गर्नु, पुलपुल्याउनु राम्रो होइन, बरु दण्ड दिनुमा धेरै गुणहरू हुन्छन्। त्यसैले पुत्र र शिष्यलाई दण्ड नै दिइयोस्, न कि पुलपुल्याइयोस्। श्लोकेन वा तदर्धेन पदनैकाक्षरेण वा अवन्ध्यं दिवसं कुर्यात् दानाध्ययन कर्मभिः। एक श्लोक, आधा श्लोक अथवा चौथाइ नै श्लोक किन नहोस्, प्रतिदिन स्वाध्याय गर्नु उचित हुन्छ। दान, अध्ययन आदि कर्मले व्यक्तिलाई सार्थक तुल्याउँछ, यसलाई व्यर्थमा जान दिनु हुँदैन। कान्ता वियोग स्वजनापमान ऋणस्य शेषं कुनृपस्य सेवा दरिद्रभावो विषमा सभा च विनाग्निमेते प्रदहन्ति कायम्। स्त्रीको वियोग, आफन्तबाट अनादर, ऋण लडाईँबाट बचेको शत्रु, दुष्ट राजाको सेवा, दरिद्रता, मूर्खहरूको सभा, यिनीहरूले आगो बिना नै शरीरलाई जलाइदिन्छन्। नदी तीरे च ये वृक्षा परगेहेषु कामिनी मन्त्रहीनाश्च राजनः शीघ्रं नश्यन्त्य संशयम्। नदी किनारका वृक्ष, अर्काको घर आवत जावत गर्ने स्त्री र मन्त्रीविहीन राजा निश्चय नै छिटै नष्ट भएर जान्छन्। बलं विद्या च विप्राणां राज्ञं सैन्यं बलं तथा वित्तं च वैश्यानां शूद्राणां परिचर्यका। ब्राह्मणको बल विद्या हो, राजाको बल सेना हो, वैश्यको बल धन र शूद्रको बल सेवा हो। निर्धनं पुरुषं वेश्या प्रजाभग्नं नृपं त्यजेत् खगा वितफलं वृक्षं भुक्त्वा चाभ्यागतो गृहम्। वेश्याले निर्धन मनुष्यलाई, प्रजाले शक्तिहीन अथवा पराजित राजालाई, पक्षीहरूले फलरहित वृक्षलाई र पाहुनाले भोजन गरिसकेपछि त्यस घरलाई छाडिदिन्छन्। गृहीत्वा दक्षिणं विप्रास्य त्यजन्ति यजमानकं प्राप्त विद्या गुरुं शिष्या दग्धारण्यं मृगास्तथा। ब्राह्मणहरूले दक्षिणा पाएपछि यजमानलाई, शिष्यहरूले विद्या पाएपछि गुरुलाई र डढेलो लागेको वनलाई मृगहरूले छाडिदिन्छन्। दुराचारी च दुर्दृष्टि दुरावासी च दुर्जनः यन्मैत्री क्रियते पुंभिर्नर शीघ्रं विनश्यति। जसको आचरण खराब छ, कुदृष्टि राख्छ, खराब ठाउँमा बस्ने दुर्जन व्यक्तिको जोसँग मित्रता हुन्छ ऊ छिट्टै नष्ट भएर जान्छ। समाने शोभते प्रीति राज्ञी सेवा च शोभते वाणिज्यं व्यवहारेषु दिव्यां स्त्री शोभते गृहे। आफू समानमा माया प्रीति सुहाउँछ, सेवा राजालाई सुहाउँछ, व्यवहारमा कन्जुस्याई ठिक तपक्क बलेकी दिव्य सुन्दर स्त्रीले घरमा शोभा दिन्छे। इति तृतीयो अध्याय।